निहत्था नेपाली नागरिकलाई गोली हान्ने, टियर ग्यास हान्ने, एसएलआर बन्दुकबाट गोली हान्ने, इन्सासबाट गोली हान्ने, सिभिल ड्रेस लगाएका प्रहरी कर्मचारीबाट पिस्तोलबाट गोली हान्ने गतिविधि गर्दा अब मुद्दा कसलाई लाउनु पर्ने होला? मसँग त बन्दुक छैन, तपाईँ बन्दुक हानेर मलाई मार्दै हुनुहुन्छ। उपस्थित भएका मान्छेहरू 20-21 जना मान्छे घाइते छन्, अनि अब मुद्दा कसलाई लाउने? गोली हान्नेलाई लाउने कि गोली हानी माग्नेलाई लाउने? उन्नत गणतन्त्र ल्याउनुहुन्छ नि तपाईँ। नेपाली नै छैन भने नेपाल कहाँ हुन्छ? र तपाईँहरूले भनेको जनयुद्ध सम्मानित सर्वोच्च अदालतले जनयुद्ध होइन, 17,000को हिंसा गर्नुभयो, हत्या, अपराध। त्यसमा कुन चाहिँ अराष्ट्रवादी मार्नुभयो, कुन चाहिँ गैर नेपालीलाई मार्नुभयो? सबै नेपालीलाई मारेर भारतीय एसडी मुनिको घरमा भात खाएर नेपालमा नेपाली मार्नेहरू राष्ट्रियताका संरक्षक हुने। यो 17,000 मारिएका मान्छेले जब न्याय पाएको छैन, अरू जनताले के न्याय पाउँछ? अब अहिले राजद्रोहको मुद्दा लगाउने कि राष्ट्र विप्लवको मुद्दा, उहाँहरूको हातमा कानुन छ, जे मन लागे गरे भयो। तपाईँको यो गणतन्त्रमा ती 17,000 मारिएका पीडितले जहाँ 60,000 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा छन्, तिनीहरूले न्याय पाए। अब उन्नत गणतन्त्र आयो भने यो 17 दुना 34,000 अरू मारेपछि अर्को उन्नत गणतन्त्र हुन्छ। हिजो राजाले त 300 वर्षको राजगद्दी परित्याग गर्दा त एउटा नेपाली मार्नु पर्यो नि त। यो अहिलेको गणतन्त्र हो, उहाँहरू मान्नुहुन्छ। यो कति उन्नत छ हामीले हेऱ्यौँ नि, होइन, अहिले हामीले जे हेरिराखेका छौँ उहाँहरूले भन्नुभएको गणतन्त्र, यो गणतन्त्रको विकल्प उन्नत गणतन्त्र हो भनेपछि यो गणतन्त्रमा देश ग्रे लिस्टमा पर्यो।
ए भनेपछि यो गणतन्त्रै होइन हो भने
यो गणतन्त्रमा यहाँको राज्य व्यवस्था विदेशी शक्तिको बलमा चल्यो चल्यो, डोनाल्ड ट्रम्पवाला कुरा हामीले गर्यौँ, नेपाल फ्रडै भन्यो।
फ्रडै भनिदियो।
अनि यो गणतन्त्रमा नेपाली जनतालाई भुटानी बनाएर बेचे, हामीले हेरिहाल्यौँ। यो गणतन्त्रमा ललिता निवास लगायतका सबै हेऱ्यौँ। योभन्दा उन्नत गणतन्त्र भयो भने तपाईँको घाँटी काटिन्छ नि बोल्नुभयो भने, उन्नत भयो नि अझै।
ए ए ए
आफ्नो स्वार्थ पुरा गर्नका लागि यो देशको राज्य प्रणाली नै विदेशी स्वार्थमा स्थापित भएको रहेछ भने तिनीहरूको गोटीहरू भएर बसेका देशका यी राजनीतिक जे जति छन्, अब प्रचण्डजी लगायतका यो रञ्जित रेसँगका कुराहरू हामीले जे जे सुनिराखेका छौँ। सन् 50 को सन्धि राष्ट्रघाती हो, नेपाल भारत शान्ति तथा मैत्री सन्धि भनेर 17,000 मान्छे मार्ने प्रचण्डजीहरू त रञ्जित रेहरूसँग एसडी मुनिसँग बसेर भात खाएर काम गर्नुभएको रहेछ। हम लोग आएंगे त सब यो मिलाएंगे भनेर हाँस्दै फोटो खिचेको त हामीले देखेका छौँ। नेपालको राज्य प्रणाली युएसएआइडी को लगानीमा यहाँको धर्मनिरपेक्ष सङ्घीयता आदि इत्यादि जे जे कुरा गरेर आएको थियो र त्यसमा को को डाक्टर, वकिल, मास्टर, पत्रकार के के थिए त्यो सम्पूर्ण कुरा सार्वजनिक भएको छ। वास्तवमा शिक्षा स्वास्थ्य नै यो देशमा व्यापार भएको छ। कहाँनिर आफ्नो मान्छे कहाँ पठाउने र कसरी आफू राज्य दोहन गर्ने भन्ने मात्रै कुरामा संलग्न भएपछि अनि आन्दोलन कसरी मत्थर हुन्छ त? तपाईहरूबाट अथवा यो प्रणालीबाट मुलुक र मुलुकवासीले निकास पनि पाउँदैन। होइन, यो माग सम्बोधन गर्न सकिँदैन भन्यो भने उनीहरू पनि पढे लेखेका मान्छे छन्, उनीहरूसँगको वार्ता गरेर यो कारण, यो परिस्थिति, देशको यो अवस्था, तपाईहरूको यो अवस्था, त्यसले गर्दा यो कुरा पुरा गर्न सकिँदैन भनेर पनि सरकार भन्न नसक्ने गर्दा गर्दै अब निजामती कर्मचारीहरू पनि फेरि सडकमा आउने प्रणाली नै यो देशले धान्दैन अनि यो विकृति दिएको।
बरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुन्छ सर।
चल्दैछ,
अब अहिले देशमा आन्दोलनको माहौल चलिरहेको जस्तो देखिन्छ। यसो हेर्दाखेरि सरकार एकदम निद्रा मस्त देखिन्छ, उहाँहरूको माग सम्बोधन गर्नुको साटो चुपो लाएर बसिरहेको स्थिति छ। सत्ता समीकरणमै फेरि अल्झेको जस्तो देखिन्छ बाहिरबाट हामीले हेर्दाखेरि। अब शिक्षकहरू सडकमै हुनुहुन्छ, धार्मिक गुरुहरू सडकमै हुनुहुन्छ, अब राजावादीहरू भनिन्छ, अब उहाँहरूले भन्दाखेरि सडकमै हुनुहुन्छ। अब माग सम्बोधन गर्नुको साटो आन्दोलन त झन्झन यो भुस्को आएको जस्तो बढेर गइरहेको जस्तो देखिन्छ। अब वीरगन्जमा धार्मिक उता झन् भड्किँदो स्थिति छ। अब यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
धन्यवाद। वास्तवमा यो हुनसक्छ म यो राज्य प्रणालीसँग प्रतिकूल विचार राख्छु, त्यसकारणले गर्दाखेरि यो राज्य प्रणालीका सर्जक हौँ, स्रष्टा हौँ भन्ने मानिसहरूले कसको शक्ति र बलमा देशमा आन्दोलन गरे 62-63मा र तत्काल कायम रहेको 2047 सालको संविधान अन्तर्गत निर्वाचन लडेर जितेर आएका राजनीतिक दलहरू, तिनकै नेताहरू, तिनकै मान्य सदस्यहरू कसरी गणतन्त्रको आन्दोलनका सर्जक बने भन्ने कुराको बारेमा पछिल्लो पटक चाहेर नचाहेर, जानेर नजानेर प्रसङ्गले त्यही कुरा लिएर आइहाल्छ। पछिल्लो पटक अमेरिकाका पछिल्ला वर्तमान राष्ट्रपतिजीले नेपालको राज्य प्रणाली USAID को लगानीमा यहाँको धर्मनिरपेक्ष सङ्घीयता आदि इत्यादि जे जे कुरा गरेर आएको थियो र त्यसमा को को डाक्टर, वकिल, मास्टर, पत्रकार के के थिए त्यो सम्पूर्ण कुरा सार्वजनिक भएको छ। मैले यो कुरा तपाईलाई किन जोडेँ भने यो प्रणाली तपाईँको काबुमा तपाईँले लिएर आएको होइन। यस कारणले गर्दा यो प्रणाली आएपछि तपाईँ यो राज्य सत्ताका सञ्चालक हुँ भन्ने मान्छेहरू चाहिँ दिनदिनै अर्बपति हुँदै जानुभयो। राजनीतिलाई तपाईहरूले भ्रष्टाचार गर्ने, व्यक्तिगत सम्पत्ति आर्जन गर्ने बाटोको रूपमा प्रयोग गर्नुभयो। तर जो वास्तवमा समाजमा काम गरेर जीवन यापन गरिराखेका छन्, निर्वाह गरिराखेका छन्, उनीहरूको लागि तपाईँले कुनै बन्दोबस्त गर्नु भएन। उनीहरूको लागि तपाईँले किन बन्दोबस्त गर्नु भएन भनेदेखि जहिले पनि तपाईँलाई कसरी आफू सत्तामा पुग्ने, सत्तामा पुगेपछि कसरी टिकिरहने, त्यो टिकिरहनका लागि कसलाई कहाँ कहाँ के के खरिद बिक्री गर्ने त्यसैमा मात्रै तपाईँको ध्यान आकर्षण भयो। तपाईँलाई स्वास्थ्य, शिक्षा, रोजगारी, वैदेशिक रोजगार, अब न्याय प्रणालीका कुरा पनि आफ्नो ठाउँमा जे जे जस्ता छन्, यो सबै कुरामा राज्यको ध्यानै छैन भनेदेखि आन्दोलन नभएर के हुन्छ? फेरि तपाईँले चाहिँ आन्दोलन गरेर राज्य सत्ता प्राप्त गर्ने अनि अहिले सडकमा निस्किएका नागरिकहरूले जे जे कुरा माग गरेका होलान्, भर्खरै मैले हेर्दै थिएँ अहिले यो शिक्षकहरूको मागको बारेमा वैशाख 12 गते प्रतिनिधि सभाको अधिवेशन त सरकारले आह्वान गर्यो, तर के भने त्यो शिक्षकहरूको माग सम्बोधन गर्न सक्ने गरी शिक्षा ऐन, शिक्षा विधेयक आउँछ भन्ने कुरामा सभामुखजी आफैले पनि प्रश्न गरेर भन्न सक्नु भएन। भनेपछि किन भएन भने अब फेरि अहिले सत्ता साझेदार राजनीतिक दलहरू, चाहे त्यो विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको विषयलाई लिएर होस्, चाहे त्यो राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्तिको प्रसङ्गलाई लिएर होस्, चाहे त्यो त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको विषयलाई लिएर होस्, कहाँनिर आफ्नो मान्छे कहाँ पठाउने र कसरी आफू राज्य दोहन गर्ने भन्ने मात्रै कुरामा संलग्न भएपछि अनि आन्दोलन कसरी मत्थर हुन्छ त? यसै कारणले गर्दाखेरि तपाईहरूबाट अथवा यो प्रणालीबाट मुलुक र मुलुकवासीले निकास पनि पाउँदैन। र अहिले अब एसईको नतिजा तलमाथि हुने अथवा त्यसमा शिक्षकहरू संलग्न नहुने, उहाँहरूले आफ्नो कुरा जे भन्नुभयो। एकातिर राज्य सत्तामा बसेका मान्छे, यो कुरा गर्यो भने पीडा हुन्छ कि, एकातिर राज्य सत्तामा बसेका मानिसहरू, एक थरी मानिसहरू होइन यो हाम्रो सरकारी विद्यालय शिक्षालयमा बसेका विद्यार्थीहरूको शैक्षिक स्तर दिनदिनै खस्किँदै गयो अनि यो प्राइभेट विद्यालयहरू बन्द गर, यी त करोडौँको व्यापार स्यापार गर्ने कुरा भए भन्छ। अर्को कुरा अस्पतालका बिरामीहरूलाई वीर अस्पताल लगायतका सरकारको संरक्षणमा रहेका अस्पतालहरूमा जुन बुरी हाल छ त्यसलाई निषेध गर्नुपर्छ भन्छ। तर सत्तामा बसेकाहरू नै तिनै विद्यालय तिनै अस्पताललाई दुही खान पाउने दुहुनो गाई जस्तो बनाएर अनि त्यसलाई अनुमोदन गर्ने, त्यसलाई अनुमति दिने र त्यहाँबाट वास्तवमा शिक्षा स्वास्थ्य नै यो देशमा व्यापार भएको छ। मास्टरहरू अथवा शिक्षकहरू होइन यो माग सम्बोधन गर्न सकिँदैन भन्यो भने उनीहरू पनि पढे लेखेका मान्छे छन्, उनीहरूसँगको वार्ता गरेर यो कारण, यो परिस्थिति, देशको यो अवस्था, तपाईहरूको यो अवस्था, त्यसले गर्दा यो कुरा पुरा गर्न सकिँदैन भनेर पनि सरकार भन्न नसक्ने। गर्दा गर्दै अब निजामती कर्मचारीहरू पनि फेरि सडकमा आउने। अर्को उद्वेग लाग्दो कुरा आम संचारलाई भनौँ म, विद्यालय शिक्षकहरूको कुरालाई त छोडिदिनु, निजामती कर्मचारीहरूका कतिवटा सङ्गठन छन्। एमाले निकट सङ्गठन, माओवादी निकट सङ्गठन, नेपाली काङ्ग्रेस निकट सङ्गठन, अनि काङ्ग्रेस, एमाले र माओवादी बिनाको कुनै नेपाली नागरिकको काम कार्यवाही त्यो निजामती कर्मचारी सङ्गठनको कर्मचारीले कसरी गर्छ होला? खानपिन गर्ने कुरा भएन भने मेरो पार्टीको होइन, त्यसको काम म किन गर्ने? अब भन्नुहोस् न, अहिले स्थानीय निकाय भन्नुहुन्छ, स्थानीय निकायमा घर बनाउनका लागि अथवा बाटोको सिफारिस गर्नका लागि सिफारिस माग्न जानुभयो भने जग्गाको जम्मा मूल्य तोकेर त्यसको 1% 2%, अब मेरो घरमा जाने बाटो चाहियो सिफारिस दिनुहोस् भन्यो भने जग्गाको मूल्य तोकेर तपाईँलाई 5 लाख 7 लाख लिएर अनि घर बाटोको सिफारिस भने यो लुट।
सिफारिस
अनि देश ग्रे लिस्टमा हुने, निर्वाचनमा लड्नका लागि हिजो म एउटा अखबारमा हेर्दै थिएँ, निर्वाचनमा लड्ने उम्मेद्वारहरूलाई राज्यले खर्च दिने भनेर निर्वाचन आयोगबाट विधेयक आदि इत्यादि के के आयो भन्दा यिनीहरूले राज्यले किन खर्च दिने, पैसा किन दिने भन्दाखेरि चाहिँ होइन, उनीहरूले गाउँ चन्दा उठाउन नपाउन्, कोनी के गर्न नपाउन्, जे जे भनेको छ।
हो, चुनाव लड्नको लागि पैसा
तर अहिले जुन भर्खरै हामीले सुरु गऱ्यौँ देशी विदेशी जुन अथाह सम्पत्ति आएर आफ्नो स्वार्थ पुरा गर्नका लागि यो देशको राज्य प्रणाली नै विदेशी स्वार्थमा स्थापित भएको रहेछ भने तिनीहरूको गोटीहरू भएर बसेका देशका यी राजनीतिक जे जति छन्, अब प्रचण्डजी लगायतका यो रञ्जित रेसँगका कुराहरू हामीले जे जे सुनिराखेका छौँ। सन् 50 को सन्धि राष्ट्रघाती हो, नेपाल भारत शान्ति तथा मैत्री सन्धि भनेर 17,000 मान्छे मार्ने प्रचण्डजीहरू त रञ्जित रेहरूसँग एसडी मुनिसँग बसेर भात खाएर काम गर्नुभएको छ। हम लोग आएंगे त सब यो मिलाएंगे भनेर हाँस्दै फोटो खिचेको त हामीले देखेका छौँ। भने राज्य सञ्चालनका नियन्त्रकहरू, प्रणेता स्रष्टा जो आफूलाई भन्छन्, उनीहरू आफू नै देशको निमित्त कति इमान्दार छन्, यो कुरा त हामीले सार्वजनिक रूपमा देख्यौँ। यसैले गर्दाखेरि यो आन्दोलन ठिक छ, मान्छेलाई कहिले पूर्ण हुन्छ? अहिले डोनाल्ड ट्रम्पका निकट रहेका अर्बपति मान्छेहरू, टेस्लाका मालिकहरू, तिनीहरू त सम्पत्ति पुगेन भनेर अझै आर्जन गरिराखेका छन्। अनि अहिले सडकमा आन्दोलन गर्दैमा सारा सुख सुविधा पाइन्छ भने आज आन्दोलन गर्यो एउटा सुविधा पाइन्छ, भोलि होइन मलाई त यो सुविधा पुगेन भने अर्को आन्दोलन गर। एकछिनलाई मान्नुहोस्, हिँडेर स्कुल आउने मान्छेलाई बस चढेर आउनलाई सुविधा चाहियो, ल बसको सुविधा दिने। बस चढेर आउने मान्छेलाई होइन अब यो त स्कुलकै बस चाहियो भनेर दिने, ल स्कुलकै बस दिने। होइन स्कुलमा विद्यार्थी सिद्धार्थी सबै हुन्छन्, अध्यापकहरूलाई बेग्लै कार चाहियो, अध्यापकहरूलाई कार चाहियो, म त प्रधान अध्यापक पो त, फेरि प्रधान अध्यापकलाई बेग्लै कार।
छुट्टै छुट्टै चाहियो,
कहिले टुङ्गिन्छ यो सुविधाको माग, निजामती कर्मचारीको माग? अहिले त अब ठ्याक घाँटी हेरेर हाड निल्ने होइन, अब बरु घाँटी हेरेर हाड निल्ने भन्दा पनि हाडको कारणले गर्दा आफू मरिन्छ कि बाँचिन्छ त्यो ध्यान नगर्ने।
घाँटी हेरेर हानिदिनु पर्यो।
गर्दा गर्दै अहिले एउटा नेपाली नागरिकको टाउकोमा 80-90 हजार वैदेशिक ऋण भयो भने त्यो ऋण कसले बोलाउँछ? अनि यहाँ अहिले राज संस्थावादी आन्दोलन गर्यो भने तिनीहरूलाई जवाब दिँदा केपी ओलीका पार्टीका मान्छेहरू भन्छन् कर्णालीका मान्छेहरूले चामलको भात खान पाएका थिएनन्, अहिले यो व्यवस्था आएपछि त सबैजना धानको भात पो खान्छन् भन्छन्।
खान पाउनु भाइ
अब संसार नेपालमा दुनियाँमै मलाई लाग्छ सबैभन्दा महँगो मार्सी चामल त त्यही कारण कर्णालीमा हुन्छ, यो अहिले गणतन्त्रले फैलाइदिएको थियो भने यस्ता खालका गतिविधि गरेर र फेरि यो प्रदेश सरकार भन्नुहोस्, स्थानीय सरकार भन्नुहोस्, यो सहकारी ठगीका यति धेरै प्रकरण, यति धेरै मान्छेहरू किन सहकारीमा ठगीमा यिनीहरू फसे भनेदेखि स्थानीय निकायमा सहकारी, अनि सहकारीको सभापति म, अनि तपाईँले 2000 5000 100 200 जे जे जम्मा गर्नुभएको छ, अर्को मेरो निकटको मान्छे अथवा एउटा कोही कुनै मान्छे पार्टी निकटको मान्छे चुनाव लड्छ, म पनि कुनै एउटा पार्टीसँग निकटै होला, अनि त्यो चुनाव लड्नका लागि मैले उसलाई सहकारीको खर्चबाट पैसा दिने, अनि त्यहाँबाट तपाईँ चुनाव जितेर स्थानीय निकायमा गडगडी गर्ने, अनि तपाईँ गाडी मोटर सुख सुविधा जे जे भन्नुहोस् त्यो सम्पूर्ण कुरा लिने।
हो।
अनि स्थानीय निकायले सहकारी पीडितलाई किन कारवाही नगरेको? निर्वाचनमा सबै लगानी मेरो भएको छ, तपाईँले मलाई पक्रेर कारवाही गर्नुहुन्छ? यस कारणले गर्दाखेरि सुरुदेखि नै भनिएको यो प्रणाली नै यो देशले धान्दैन अनि यो विकृति दिएको
अब प्रणाली नै खराब, व्यवस्थै खराब भनिन्छ। अब भन्दाखेरि अब कतिले चाहिँ के भन्छ भनिन्छ भनेदेखि यो गणतन्त्रको विकल्प उन्नत गणतन्त्र हुनसक्छ, गणतन्त्रको विकल्प त अरू त हुनै सक्दैन भनेर पनि व्याख्या गर्ने गर्छन् यसलाई चाहिँ।
होइन। यसैले गर्दाखेरि गणतन्त्रको विकल्प उन्नत गणतन्त्र हुन्छ। एकछिनलाई मान्नुहोस् उहाँहरूको कुरालाई सही हो भनौँ, यो अहिलेको गणतन्त्र हो उहाँहरू मान्नुहुन्छ, यो कति उन्नत छ हामीले हेऱ्यौँ नि
ए भनेपछि यो गणतन्त्रै होइन
होइन, अहिले हामीले जे हेरिराखेका छौँ उहाँहरूले भन्नुभएको गणतन्त्र, यो गणतन्त्रको विकल्प उन्नत गणतन्त्र हो भनेपछि यो गणतन्त्रमा देश ग्रे लिस्टमा पर्यो, यो गणतन्त्रमा यहाँको राज्य व्यवस्था विदेशी शक्तिको बलमा चल्यो सल्यो, डोनाल्ड ट्रम्पवाला कुरा हामीले गऱ्यौँ, नेपाल फ्रडै बन्यो।
हो भने फ्रडै भनिदियो।
अनि यो गणतन्त्रमा नेपाली जनतालाई भुटानी बनाएर बेचे हामीले हेरिहाल्यौँ, यो गणतन्त्रमा ललिता निवास लगायतका सबै हेऱ्यौँ। योभन्दा उन्नत गणतन्त्र भयो भने तपाईँको घाँटी काटिन्छ नि बोल्नुभयो भने, उन्नत भयो नि अझै भने यो गणतन्त्र यति कारणले खराब भयो तपाईँ भनिरहनु भएको छैन नि, यसको त उन्नत रूप खोज्दै हुनुहुन्छ भने आज 5 रुपियाँ भ्रष्टाचार गर्नुभएको छ भने अब उन्नत हुँदा त 50 रुपियाँ भ्रष्टाचार गर्न पाउनु पर्यो नि।
ए ए ए हजुर।
हो, त्यो उन्नत गणतन्त्र खोज्दै हुनुहुन्छ। किनभने जनता जहाँसुकै जाउन्, जनताको हालत जेसुकै होस्, नभएदेखि अहिले यो सम्पूर्ण कुरामा राजनीतिक पार्टीका निश्चित वर्ग, निश्चित व्यक्तित्वहरू अर्बौंको तिनीहरूको सम्पत्तिको स्रोत के हो? फेरि उन्नत गणतन्त्र र गणतन्त्र, हाम्रो मन्त्री परिषद नेपाल सरकार सञ्चालन नियमावली जो अदालतद्वारा लागू हुँदैन, त्यहाँ मन्त्री भएका मान्छेहरूले सार्वजनिक पदमा अथवा मन्त्री भएका मान्छेहरूले आफू सत्तामा पुगेको महिना दिन पुग्दा नपुग्दा सम्पत्ति सार्वजनिक गर्नुपर्छ। यो सरकार बनेको 9 महिना भयो, अहिलेसम्म यिनै उन्नत गणतन्त्र खोज्नेहरूले त्यो सरकार, त्यो मन्त्रीले सम्पत्तिको सार्वजनिक विवरण जनताको अगाडि प्रस्तुत गर्दैन। किन प्रस्तुत गर्नुभयो भने तपाईँको नाउँमा 10 अर्बको सम्पत्ति होला, 5 अर्बको सम्पत्ति होला, यहाँ ग्रे लिस्टमा परेर सडकमा मकै पोल्दा बालेनले चाहिँ लाठी हालेर कुट्ने मान्छे पठाउँछ, अनि तपाईँ मन्त्रीको अर्बौंको सम्पत्ति कहाँबाट आयो भनेर खोज्यो भने तपाईँ के भन्नुहुन्छ? अनि अझै त्यसको उन्नत चाहिँ खोज्दै हुनुहुन्छ। यस कारणले गर्दा यो प्रारम्भ भएकै गणतन्त्र यति निन्दा योग्य छ भने उन्नत त झन् थामिसक्दै हुँदैन।
अब केही दिन अगाडि देशमा राज संस्था, हिन्दू राष्ट्र सहितको राज संस्था स्थापित हुनुपर्छ भनेर एउटा चाहिँ आन्दोलनको घोषणा तीनकुनेबाट गरिनेवाला थियो र त्यो कार्यक्रममा जस्तो राज्य पक्षले कार्यक्रम नै सुरु नभइकन स्टेजमै राष्ट्रिय गान बज्दा बज्दै टियर ग्यास हानेर तितर बितर गराइयो भनेर भनिन्छ र विभिन्न सञ्चार माध्यमहरूमा त्यो दृश्य देख्न पनि पाइन्छ। तर अब राज्यले जुन त्यो हरकत गर्यो त्यहाँ होइन, अब त्यसमा चाहिँ त्यो यो दुर्गा प्रसाई अब त्यसको एउटा नेतृत्वकर्ता उहाँ चाहिँ त्यस पश्चात अब तितर बितर हुने क्रममा त्यहाँ मान्छे पनि मरेका थिए। अब दुर्गा प्रसाई त्यसका चाहिँ जुन जो एउटा लिडर हुनुहुन्थ्यो उहाँ त्यस पश्चात भागेर जानुभयो, त्यहाँबाट भागेर जानुभयो इन्डियाबाट। अस्ति इन्डियाको प्रहरी सामु आसामको प्रहरीसँग उहाँले आत्मसमर्पण गर्नुभयो भनेर कुरा आयो। अब उहाँलाई राज्यले राज्यद्रोहकोदेखि लिएर विभिन्न घटना, विभिन्न मुद्दाहरू, ज्यान मार्ने अभियोग होइन, आगजनी लगायत विभिन्न मुद्दाहरू लगाउने क्रममा अहिले अनुसन्धान गरिरहेको छ।
अब जुन द्वन्द्वकालको घटना जति थियो नि 17,000को कुरा, त्यो बेलामा पनि यस्ता खालका घटनाहरू त नभएका होइनन् होइन। अब यो घटना जुन मैले भन्न खोजेको दुर्गा प्रसाईको घटना, यो राजनीतिक घटनातिर जान्छ कि अब राज्यले नै भनेको जस्तो ज्यान मार्ने अभियोग होइन, अब आगजनी, अब यो राज्यद्रोह देशद्रोहतिर जान्छ, यो कता जान्छ?
धन्यवाद। फेरि पनि अहिले आदरणीय पत्रकारले जिज्ञासा राख्नु हुँदाखेरि तीनवटा कुरा, एउटा राष्ट्रिय गान बज्दा बज्दै जे गतिविधि भयो त्यसलाई कसरी लिने र त्यसमा त्यो आन्दोलनका कमान्डर भनिएका दुर्गा प्रसाईजीको बारेमा जे मुद्दा झगडा चलिराखेको छ र यो गणतन्त्र आउँदैखेरि 17,000 मान्छेहरू मारिए भनेर जे भनेको छ, यसलाई यो तीन खण्डमा निवेदन गर्नुपर्ने परिस्थिति छ।
हो
राष्ट्रिय गान कुन हो? राष्ट्रिय गान अहिलेको राष्ट्रिय गान छ सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
फैलिएका मेची महाकाली
यो गान बजेको थियो र टियर ग्यास पड्या हो?
यही हो।
होइन। श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भनेर त्यो हिजो जुन राजाको एक प्रकारले प्रशस्तिको गान थियो, त्यो ज्ञान बज्दै गर्दा टियर ग्यास पड्क्यो।
ए
मैले तपाईलाई यो दुईटा गान किन स्मरण गरेँ भने नि, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भनेपछि हाम्रो देशमा राजा हुँदाखेरि नेपालीहरू संसारका श्रीमानहरू छन् अथवा नेपालीहरू गम्भीर छन्, नेपालीहरू प्रचण्ड प्रतापले यो देश अहिलेसम्म जोगाएर राखेका छन्। इतिहासको तेस्रो चौथो शताब्दीदेखि यो देश बनेको छ, हामी बनेका छौँ र त्यसको नेतृत्व गर्ने चाहिँ श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहका सन्तति भनेर त्यो राष्ट्रिय गान बनायो। अब यो गणतन्त्र आएपछि हामीले राष्ट्रिय गान बदल्यौँ अथवा अन्न गणतन्त्र, अब उन्नत गणतन्त्रको कुरा फेरि आउँछ है अहिले पछि।
सयौँ थुङ्गा फुलका हामी ए ए ए
यो गणतन्त्र आएपछि हामीले राष्ट्रिय गान भन्यौँ। राष्ट्रिय गान के भन्यौँ? सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली।
फुलका
एकैछिन म धैर्यताको लागि निवेदन गरौँ, यो सयौं थुङ्गा फुल भनेको के हो?
त्यसलाई ल्यायो होला नि
सयपत्रीको मात्रै पनि 100वटा थुङ्गा हुन्छ, मखमलीको मात्रै पनि हुन्छ, कमलको मात्रै पनि हुन्छ, गुराँसको मात्रै पनि हुन्छ। तपाईले 100वटा थुङ्गा फुल भनेर कुन जातिलाई कुन वर्गलाई भन्न खोज्या? सम्पूर्ण नेपाली आँट्यो 100 थुङ्गा फुलमा। तर पृथ्वीनारायण शाहले त के भनेको थिए भने 4 जात 36 वर्णको फुलबारी भने।
36 वर्ण हो।
अहिले त 100 थुङ्गा भनेर तपाईँले सयपत्रीको मात्रै भन्नुभयो, गणतन्त्रवाला मात्रै भयो त्यो।
ए
त्यसले 4 वर्ण 36 जातको फुलबारी, त्यो 4 वर्ण 36 जातका फुलहरूलाई समेट्यो। सयौं होइन, हामी कैयौं थुङ्गा फुलका एउटै माला नेपाली। त्यो नेपालीलाई एकताको सूत्रमा आबद्ध गर्ने माला बनाउन धागो को हो? के हुन्छ त्यो धागो? त्यो धागो राष्ट्रिय एकताको प्रतीक को हुन्छ यदि राजा राष्ट्रिय एकताको प्रतीक हुँदैन भने? एकछिनलाई भन्नु, त्यो पनि भन्नुभयो तपाईँले। तर फेरि के भन्नुभयो? सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली।
मेची महाकाली
अब चाँदनी दोधारा पारीको त्यो गाउँ, त्यो मेची महाकाली, चाँदनी दोधारा महाकाली पारी, त्यो नेपाल हो कि होइन?
त्यो पनि नेपाल हो।
कसरी हुन्छ तपाईँको राष्ट्रिय गानले? गणतन्त्र, उन्नत गणतन्त्रको कुरा गर्दैछु म। फेरि अब तपाईँहरूले सुन्नुभयो सुन्नु भएन मलाई थाहा छैन, म त्यो गीत सित गाउन जान्ने मान्छे त होइन, मैले सुनेको हुँ। सानोमा मैले गीत सुनेको थिएँ, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर। अहिले हामीले त किल्ला काँगडा टिस्टा सतलज नदीसम्म नेपाल आर्जन गरेका थियौँ।
हो
होला इतिहासको विरासतमा युद्ध हारियो होला, युद्ध जितियो होला, सम्झौता भयो होला, अहिले मेची महाकाली हाम्रो सिमाना होला, तर त्यो हाम्रो वीरताको इतिहास, पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा, त्यो बिर्सिनुभयो।
पुगेको थियो।
त्यो विरासत समाप्त भएको पनि राष्ट्रिय गान हुन्छ। अब फेरि अहिले सार्वभौम भई फैलिएका मेची महाकाली, तपाईँ कहिले सार्वभौम हुनुभयो? 62-63मा मात्रै हो कि नेपाल कहिले पराधीन भयो? 15 अगस्त भारतको स्वतन्त्रता दिवस, किनभने बेलायती साम्राज्यबाट उपनिवेशबाट भारत सन् 1947मा स्वतन्त्र भयो 15 अगस्त। त्यसैले भारतको स्वतन्त्रता दिवस 15 अगस्त हो र भारतीय दूतावासमा चिया खानका लागि हाम्रा देशका मन्त्री प्रधानमन्त्रीजीहरू जानुहुन्छ र उहाँहरू त भारतको स्वतन्त्रता दिवस हामी स्वतन्त्र भयौँ भारतीयहरू भनेकोमा चिया खान आउनुहुन्छ। अनि यस दिन मेरो देशको एकता दिवसमा चिया खान आउनुहोस् न, स्वतन्त्रता दिवसमा आउनुहोस् न भन्ने दिन कुन हो? पीडा भनेर हुन्छ।
पृथ्वी नेपालको
तपाईलाई पीडा लाग्दैन नेपालीलाई? तपाईको स्वतन्त्रता दिवस किन भएन? हामी परतन्त्र हुँदै भएनौँ
कहिले पनि त परतन्त्रतावादी थियौँ हामी।
हो, त्यसैले हाम्रो स्वतन्त्रता। अनि अहिले सार्वभौम भई फैलिएका मेची महाकाली 62-63मा मात्रै सार्वभौम हुनुभयो, राष्ट्रिय गान गाउनुहुन्छ। अनि त्यो राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भन्दा भन्दै कायम रहेको गणतन्त्र, उन्नत गणतन्त्रले अनि टियर ग्यास हान्यो।
ए
कुरा भयो होला नि। अब त्यसै गरेर यो दुर्गा प्रसाईजी भारत गए आदि इत्यादि जे जे कुरा गए, कमान्डर थिए के भने, त्यहाँ कार्यक्रम सुरु हुने समय थियो 1:30 बजी।
हो
1:30 बजे कार्यक्रम सुरु हुनका लागि आउने मान्छेहरू त 11 बजीदेखि 10 बजीदेखि नै आइरहनु भयो।
आइरहेको
त मानिसहरू आइरहँदाखेरि त के मान्छे आएर यत्तिकै बसिरहन्छ र?
त्यो त बस्दैन हो।
कि चाहिँ राष्ट्रिय गान बजाउनु पर्यो, कि कसैले त्यो आएको भिडलाई सम्बोधन गर्नु पर्यो। आम सञ्चारका मान्छेहरू पनि पचासौँ थिए, तिनीहरू पनि त के गरेर बस्ने र त्यहाँ? त्यो लाटा भएर यत्तिकै त गर्ने होइन होला। यस कारणले गर्दाखेरि मञ्चमा औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि डाक्टर रत्नकमल वैद्यजी लगायतका मान्छेहरूले आफ्नो भाषण तासन आदि इत्यादि जे जे गर्दै हुनुहुन्थ्यो। केही समय, छोटो समयको लागि म पनि पुगेको थिएँ र छिटै धन्न हिँडेछु कि मलाई त्यो टियर ग्यास लागेन, अथवा बाटोमा आउँदा अलिअलि लाग्यो, पानी सानी पुस्दै निस्केर हिँड्यो भनेदेखि त्यो कार्यक्रमलाई कार्यक्रम स्थल होइन, तपाईँले वारदात स्थल बनाउनु भयो। अनि कसलाई गोली हान्नुभयो? जो निहत्था नेपाली नागरिक छन्। निहत्था नेपाली नागरिकलाई गोली हान्ने, टियर ग्यास हान्ने, एसएलआर बन्दुकबाट गोली हान्ने, इन्सासबाट गोली हान्ने, सिभिल ड्रेस लगाएका प्रहरी कर्मचारीबाट पिस्तोलबाट गोली हान्ने गतिविधि गर्दा अब मुद्दा कसलाई लाउनु पर्ने होला? मसँग त बन्दुक छैन, तपाईँ बन्दुक हानेर मलाई मार्दै हुनुहुन्छ। उपस्थित भएका मान्छेहरू 20-21 जना मान्छे घाइते छन्, अनि अब मुद्दा कसलाई लाउने? गोली हान्नेलाई लाउने कि गोली हानी माग्नेलाई लाउने?
अब यहाँ त गोली थाप्ने लाग्ने जस्तो कुरो भयो,
जस्तो होइन कार्यक्रममा आएका मानिसहरू अथवा खासै गरेर त्यो रबिन के समथिङ सायमी, युवा सायमी के एकजना सवारी चालक मैले सुनेसम्म कार्यक्रममा आएको मानिस नै होइन।
देखियो त्यस्तै छानी छानी
दाजुबहिनी दिदीभाइ त्यहाँ बाटो हिँडिराखेका बेलामा तिनीहरूलाई गोली लागेको छ।
हो।
अनि राजावादीले आन्दोलन भड्काएर यत्रो आतङ्क गर्यो भन्ने कि ती बाटो हिँड्नेलाई गोली हान्ने राजावादी थिए, राज संस्थावादी थिए। अनि अहिले सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली सार्वभौम भनेर फैलिएर मेची महाकाली भनेर राष्ट्र सङ्घुर्याउने, हाम्रो वीरताको इतिहासलाई सङ्घुर्याउने जे कुरा छ होइन, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भन्यो भनेर गोली हान्यो। हिजो त मलाई लाग्छ यो गणतन्त्रको गीत नआउन्जेल त श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी त केपी शर्मा ओलीजीले पनि 47को संविधान अन्तर्गत त स्यालुट गरेरै बस्नु भएको थियो। यस कारणले गर्दाखेरि अब अहिले राजद्रोहको मुद्दा लगाउने कि राष्ट्र विप्लवको मुद्दा, उहाँहरूको हातमा कानुन छ, जे मन लागे गरे भयो। विधिको शासन होइन, शासकको विधान छ। त्यसैले न्यायिक छानबिन गर्नुपर्छ यो घटनाको भनेर इन्टरनेसनल लगायतका संस्थाहरूले भन्दाखेरि हामी न्यायिक छानबिन गर्दैनौँ भन्छ सरकार। किन भन् थाहा छ?
किनभने न्यायिक छानबिन गर्यो भने त गोली हान्नेलाई पनि छानबिनमा ल्याउनु पर्यो नि, त्यो बन्दुक लिएर जानेलाई, बन्दुक लिएर जानेलाई मात्र होइन, गोली हान्नलाई आदेश दिनेलाई पनि लिएर आउनु पर्यो नि,
हो, डेट एक्सपायर भएको टियर ग्यास हानिएको छ, हेर्नुहोस् त।
त्यही त, त्यसलाई पनि त छानबिनमा लिएर आउनु पर्यो।
अनि
अनि स्वीकृति सरकारले दिने, सरकारले टियर ग्यास अथवा सरकारले त्यहाँ कार्यक्रम आयोजना गर्नलाई त्यो दुर्गा प्रसाईको राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता बचाउमा अभियानमा स्वीकृति त दुर्गा प्रसाईजीलाई दिनुभएको, अनि राजा ज्ञानेन्द्रलाई अभियुक्त बनाउनुहुन्छ।
हो,
अनि छानबिन गरौँ भन्यो भने भाग्नुहुन्छ। किन भाग्नुहुन्छ भनेदेखि 17,000 वाला कुरा तपाईँले अघि जे जोड्नु भएको थियो, 17,000 नेपाली जनता मारेर तपाईँले यो जुन राज्य प्रणाली ल्याए भन्नुभएको छ, तपाईँको यो गणतन्त्रमा ती 17,000 मारिएका पीडितले जहाँ 60,000 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा छन्, तिनीहरूले न्याय पाए? तपाईँले ककललाई कसरी कसरी मार्नु भएको थियो त्यो कुरा किरियापुत्री बसेको बाहुनलाई तपाईँले रुखमा झुन्ड्याएर मार्नु भएको कुरा त्यो हामी कपिलवस्तु माथि जिल्ला अहिले थपक्क मैले बिर्सेँ, त्यसमा त्यो रुखमा झुन्ड्याएको कुरा अहिले पनि सार्वजनिक भयो। तपाईँहरू कतिचोटि प्रधानमन्त्री हुनुभयो, किनभने न्याय पाए? अब उन्नत गणतन्त्र आयो भने यो 17 दुना 34,000 अरू मारेपछि अर्को उन्नत गणतन्त्र हुन्छ। हिजो राजाले त 300 वर्षको राजगद्दी परित्याग गर्दा त एउटा नेपाली मार्नु पर्यो नि त। नेपालको नेपाली जनताको नासो नेपाली जनतालाई बुझाए छोडे भने अहिले एउटा सुरुमा हामीले कुरा गर्यौं शिक्षकहरूको आन्दोलनका लागि तिनीहरूको कुरालाई तपाईँ सम्बोधन गर्नुहुन्न, सम्बोधन गर्नुहुन्न मात्रै होइन, यो एक प्रकारको राष्ट्रघात पनि हो। सम्पूर्ण शिक्षक काठमाडौँको सडकमा आफ्ना माग राखेर आन्दोलनमा आउने, त्यसलाई तपाईँले असंवैधानिक हो पनि भन्न नसक्ने। अनि त्यहाँबाट म नेपाली नागरिक, मैले स्कुलमा मासिक फिस मेरो छोरो मेरो नाति पढेको मेरो छोरी पढेको त्यो स्कुलको फिस चाहिँ म तिरिराख्ने, त्यो फिसबाट तलब ककलले खान्छ, खाना चाहिँ खाइराख्ने, म पढ्न पनि नपाउने। अनि त्यो विद्यार्थी त्यो युवा अथवा त्यो बच्चा भोलि युवा भएर त्यसले के गर्छ अनि राष्ट्रघात कहाँ हुने? उन्नत गणतन्त्र त्यतिखेर हुन्छ। अनि होइन भने त्यो अहिले स्कुलमा गएको त्यो बच्चाले त्यो विद्यार्थीले के पढिरह होला, के थाहा पाइराख्या होला, के बुझ्दो होला त्यसले आफ्नो देशको बारेमा? हिजो त कमसेकम स्कुल कलेजमा पढिराखेको यस्तो आन्दोलन हामीले देखेको थिएन। अब भोलि उन्नत गणतन्त्र भयो भने योभन्दा अझै बढी देख्ने पाइएला। तर के भने वैदेशिक रोजगारमा जानलाई एक थरी झोला बोकेर जान्थे खाडीमा भने एक थरी झोला बोकेर त Europe, America, Australia, Finland, England जस्तो देशमा, उन्नत देशमा पनि त काम गर्न जाने बुद्धि भएका त थिए नि। आज पढ्नै पाएको छैन त्यो बच्चाले। उन्नत गणतन्त्र ल्याउनुहुन्छ तपाईँ, त्यो बच्चा त्यसको पढ्न पाउने, सुसूचित हुन पाउने, शिक्षित हुन पाउने अधिकार, म नेपाली नागरिक, मैले त्यो स्कुलको फिस, दस्तुर, कर, यो राज्यलाई तिरेको कर त्यो कहाँ गयो? अब उन्नत गणतन्त्र आयो भने के हुने होला? यस कारणले गर्दाखेरि यो 17,000 मारिएका मान्छेले जब न्याय पाएको छैन, अरू जनताले के न्याय पाउँछ?
राजा ज्ञानेन्द्रको नयाँ वर्षको अवसर पारेर सम्बोधन गर्नुभयो नि उहाँले, यसलाई कसरी हेर्नु भएको छ?
राजा ज्ञानेन्द्रले अन्त मैले त्यति याद गरेको छैन, तर जति याद गरेँ अरू कुरा सर्र भन्दा भन्दै राष्ट्र फर्क राष्ट्र स्वर्ग भने।
हो,
अब उन्नत गणतन्त्रवादीले के भन्छ? देशभित्र फर्क्यो भने तँलाई स्वर्गलोक पुर्याइदिन्छु भनेको हो भन्छन्। तर मैले के बुझेको छु भने तपाईँको आफ्नो राष्ट्र नै जब स्वाधीन समृद्ध भएन भनेदेखि तपाईँ बाहिर बसेर जतिसुकै अर्काका लागि काम गर्नुहोला, महिनामा 5 लाख डलर कमाउनु होला, तर तपाईँको देश त कहिल्यै जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी त हुँदैन। त्यो बनाउनका लागि तपाईँ आउनुहोस्, किनभने जतिसुकै पीडा भए पनि राष्ट्र तपाईँको नि। मैले तपाईँहरूसँगै कुरा गर्दा भनेको छु, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने गीत त गाउनुहुन्छ तपाईँहरू सबैजना, तर म भन्छु नेपाल हाम्रो रहला कहाँ नेपाली नरहे। नेपालीलाई भुटानी बनाएर बेच्नुहुन्छ, उन्नत गणतन्त्र ल्याउनुहुन्छ नि तपाईँ। नेपाली नै छैन भने नेपाल कहाँ हुन्छ? अनि देशको पहिचान, हाम्रो हिन्दू राष्ट्रको पहिचान, पशुपतिनाथको मन्दिर त अमेरिकाको क्यालिफोर्निया सहरमा पनि बनाएको छ। अनि तर अमेरिकामा पनि पशुपतिनाथको मन्दिर देवादिदेव महादेवको मूर्ति त स्थापना गर्नुभएको छ, तर त्यो मूर्ति स्थापना गर्ने त्यहाँका हिन्दुत्वमा विश्वास राख्ने मान्छेहरू पनि त वास्तवमा यो स्वर्गभूमि तपोभूमि हो, त्यसकारण नेपालमा गएर देवादिदेव महादेवको दर्शन गर्नुपर्छ भनेर यहाँ आउँछन्। त्यो राष्ट्रको स्वाभिमान, त्यो आदि वैदिक र दैविक शब्द मैले निवेदन गर्दैछु, वैदिक र दैविक, दैवले पनि वेदले पनि इतिहासले पनि आदिम आदि अनादि युगदेखिको हाम्रो सभ्यता समाप्त गरेर अनि सयौं थुङ्गा फुलका एउटैमा। को त्यो धागो मालामा राख्ने धागो को? केपी शर्मा ओलीजी हो, रामचन्द्र पौडेलजी हो? हो भने विद्यादेवी भण्डारीजी एमाले पार्टी दर्ता गर्दै हुनुहुन्छ, राष्ट्रपति हो। रामचन्द्र पौडेलजी कहाँबाट आएको त्यो भनिराख्नु पर्ने कुरै छैन। नन्दकिशोर पुनजी एमाले माओवादी दर्ता गर्नुभयो। खोइ राष्ट्रिय एकताको प्रतीक माला, खोइ त्यो धागो?
धागै चुटिएको अवस्था
धागै चुडिएको होइन, धागै छैन, के को चुडिनु भने भएको न चुडिन्छ, चुड्यो भने त यसो गाँठो गाँठो पारेर बाँधौँला न।
छैन।
अनि सियो खोइ, सियोले त घोच्छ नि। अनि तपाईँ पनि बिरामी हुनुभयो भने डाक्टर कहाँ जानुहुन्छ? अनि म त डाक्टरले निको पारिदिन्छ भने उल्टा पाखुरा छेडेर ऐया कि ऐया पो बनाए त यो मोराले त भन्नुभयो भने तपाईँ निको हुनुहुन्छ। त्यसैले राष्ट्र बचाउनका लागि त्यो तिक्तता, त्यो हरेक प्रकारका दुःख, पीडा, बिमार, व्यथा, युद्ध, सङ्ग्राम, अनिकाल, महामारी सबै बिहोरेर राष्ट्र माला बनाउनुपर्छ भन्नुपर्छ अनि बनाउनुहुन्छ। यस कारणले गर्दा 17,000 नेपाली जनता जे मारिए ती नेपाली जनता र तिनका आफन्तहरू, आज तिनै नेपाली जनता जसले 17,000 हाम्रा दाजुभाइ दिदी बहिनीहरूलाई मार्यो, तिनै जनता त्यही पार्टीलाई भोट हालेर यो देशमा स्वर्ग खोज्छन् हो। पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर 17,000 नेपाली जनता मार्नेहरूले अनि राष्ट्रियताको कुरा गरेर सडकमा हिँड्दा तिनैलाई सलाम गर्छन्। कसको विरुद्ध गर्नुभयो यो? र तपाईहरूले भनेको जनयुद्ध सम्मानित सर्वोच्च अदालतले जनयुद्ध होइन, 17,000को हिंसा गर्नुभयो, हत्या, अपराध। त्यसमा कुन चाहिँ अराष्ट्रवादी मार्नुभयो, कुन चाहिँ गैर नेपालीलाई मार्नुभयो? सबै नेपालीलाई मारेर भारतीय एसडी मुनिको घरमा भात खाएर नेपालमा नेपाली मार्नेहरू राष्ट्रियताका संरक्षक हुने अनि राज संस्थालाई गाली गर्ने, यो सम्झिँदा पीडा लाग्दैन नेपाली जनतालाई? को चाहिँ अराष्ट्रिय तत्त्व मार्नुभयो तपाईँले? कुन चाहिँ राष्ट्रघातीलाई मार्नुभयो? आखिर त तपाईँहरू सबै फ्रड, ठग, फटा हुनुहुँदो रहेछ। डोनाल्ड ट्रम्पले त भन्यो त। यो अवस्थामा उन्नत गणतन्त्र तपाईँले खोज्नुभयो भने योभन्दा अझै उन्नत चाहिँ त्यही हुन्छ।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।